हिजोदेखि यति राम्रो मौसम भएको छ नि हाम्रो पाथीभरा क्षेत्रमा, हेर्नुहोस् है। आज पनि मन्दिर आइपुगेको छु, गणेश भगवान्को दर्शन गर्नुहोस् ल। यस्तो राम्रो भयो, हिजो राति पनि पानी परेन है, हिजो बिहान पनि यस्तो राम्रो मौसम खुलेको थियो र आज पनि यस्तै भयो। मैले अघि ठुलो फेदीबाट पनि पहिला हिमाल देखाउँछु ल, हाम्रो ताप्लेजुङ जिल्लाको हिमाल है, कस्तो राम्रो छ हेर्नुहोस्। अब म शिव भगवान्को दर्शन गराउँछु र विधिगत रूपमा भित्र छिरेर यहाँलाई दर्शन गराउँछु ल। ल घन्टी सुन्नुहोस् है। नमस्कार सेवारो अनि गुड मर्निङ ल। आज 2083 साल साउन 27 गते बुधबार। नमस्कार। आज पनि निकैजना भक्तजन आउनुभएको छ हेर्नुहोस् न। यस्तो लोभ लाग्ने मौसम भएको कि आज, आमामा हिजो पनि त्यस्तै भएको थियो, आज पनि त्यस्तै भएको छ। म यहाँलाई मजाले दर्शन गराउँछु ल। म भित्र छिरेँ है। कस्तो रमाइलो भयो दसैँ तिहारमा, असोज कार्तिकमा मौसम खुल्ला हुन्थ्यो, त्यस्तै खुलेको छ आज पनि। हेर्नुहोस् न, लुङ्दा फरफराइरहेको छ कस्तो मजाले हावाले है। यता पछाडिपट्टिको हेर्नुहोस् न भ्यू, नरिवल फुटाउने ठाउँ। यता पछाडि हेर्नुहोस् है कस्तो रमाइलो छ। अब म तपाईँहरूलाई अखण्ड दीपको दर्शन गराउँछु ल। ल अखण्ड दीपको दर्शन गर्नुहोस् है। गुरुहरूले यसो बाती तेल फेरेर यसलाई निम्न दिनुहुन्न, पुरानो अखण्ड दीप है, नागदेवता। अनि अगाडि आउँदैछु ल, मूल थानमा आइपुगेको छु। दुःख गरेर आफ्नो मनोकाङ्क्षा पुरा गरिदिनुहोस् भगवान् भनेर ढोग्ने ठाउँ मैले यहाँलाई सधैँ देखाउने नै गरेको छु। र अब भक्तजनहरू अघि दर्शन गरेर म अब देवीको दर्शन गराउँछु ल। ल देवीको दर्शन गर्नुहोस् है। कहाँबाट हजुरहरू? काठमाडौँबाट। कतिजना ग्रुप, ठुलो ग्रुप हुनुहुन्छ क्या? हजुर हो हो। ए ल दर्शन सक्नुभयो राम्रो मौसममा है, कति रमाइलो भयो। ल पुरानो घन्टी सुन्नुहोस् ल। ल आज 2083 साल साउन 27 गते बुधबार हाम्रो सर सुरक्षाको सरहरू कहाँ, तपाईँ पनि काठमाडौँबाट? ल खुसी लाग्यो, नमस्कार। मर्निङ दाइ, सन्चै हुनुहुन्छ? पाथीभरा दर्शनमा आउँदै हुनुहुन्छ भने कृपया आजको घाम हेरेर होइन, पानी पर्न सक्छ, महाभर्कै हो, प्लास्टिक रेनकोट बोक्नुपर्छ है भन्दै पाथीभरा मन्दिरबाट यहाँहरू सबैजनालाई नमस्कार।